र आज तेस्रो दिन, यो अन्तिम दिनको धर्मदेशना कार्यलाई म यहाँबाट सुरुवात गर्नुभन्दा अगाडि महापरम उपकारीहरू हुनुभएका 10 महागुणे या 10 उपकारीहरूमा कोही दिन कुनै कथमकाल आफूले काय वचन मनद्वारा अपराध गरिएरहेछ भने हामीलाई मार्ग विरोध नहोस्, मार्ग अन्तराय नहोस् भनेर सबैले क्षमा याचना गर्नको लागि म महागुणीहरूमाथि यहाँ अगाडिबाट भनिदिन्छु। सबैले एकैछिन हात जोडेर जाने, सबैले क्षमा याचना गरौँ ल। बुद्धा पचेक बुद्धा च अरहा अगसावका माता पितु गुरु सत्था धम्म देशका च दायका इमे दश महागुणे अहं वन्दामि सर्वदा। बुद्धा पचेक बुद्धा च अरहा अगसावका माता पितु गुरु सत्था धम्मदेशका च दायका इमे दश महागुणे अहं वन्दामि सर्वदा। बुद्धा पचेक बुद्धा च अरहा अगसावका माता पितु गुरु सत्था धम्म देशका च दायका इमे दश महागुणे अहं वन्दामि सर्वदा। साधु साधु साधु। र सबैले हातहरू राखेर सजिलो इरियापदमा या खुल्लासँग बसेर या स्वच्छन्दको रूपमा बसेर यहाँबाट उपदेश गरिएको देशनालाई राम्रोसँग याद गर्न मनसिका गर्न सक्नुहुन्छ। र अघि जुन 10 उपकारीहरूमाथि बन्दना गरेको त बुझ्नुभयो नि, बुझ्नुभयो भने खेमुन्जी सेवा भन्छन् म्यामा भाषामा। आफ्ना महागुणी उपकारीहरू हुनुभएका 10 जना हुनुहुन्छ। ती 10 भनेको को हो भन्नुहोस् त? ए गाथा भन्नुभएको। बुद्धा भनेको सम्मा सम्बुद्ध भगवानहरू। बुद्ध भनेको को हो? पचेका बुद्धा भनेका प्रत्येक बुद्धहरू। शासन लोप भएको समयमा समय समयमा आफै उत्पन्न भएर आफै सम्यक ज्ञान भएर र आफै अरहन्त ज्ञान प्राप्त गरेर उहाँहरू परिनिर्वाण भएर जाने व्यक्तिहरूलाई प्रत्येक बुद्ध भनिन्छ। पिसेका बौद्धाले उहाँहरूले सम्मा सम्बुद्ध भगवानले जस्तो दर्शना गर्न सामर्थ्य हुँदैन, उहाँहरूमा सम्झाउन सक्नुहुन्न। तर गुरु चाहिन्न उहाँहरूलाई। गुरु नचाहिने व्यक्ति दुई हुनुहुन्छ, सम्मा सम्बुद्ध भगवान र प्रत्येक बुद्ध। संसारमा अरू सबैलाई गुरु चाहिन्छ, उहाँहरूलाई गुरु चाहिन्न। तर सम्वेक भएर आचरण गरेर सबैलाई कसले कतिको अड्कलेर देशना गर्न सक्नुहुन्न उहाँहरूले, तर आफै अरहन्त भएर जाने व्यक्तिलाई प्रत्येक बुद्ध भनिन्छ। र अरहा अग्रश्रावका भन्ने अरहन्तहरू, अरहा भन्ने अरहन्तहरू, अरहन्त ज्ञान प्राप्त गर्नुभएका भन्ते भिक्षुजीहरू, र अग्रश्रावका भन्दा अग्रश्रावक महाश्रावकहरू, जस्तै भगवानको पालामा अहिले गौतम बुद्ध भगवान पालामा सारीपुत्र भन्तेज्यू, मौद्गल्यायन भन्तेज्यू, महा आनन्द महाकाश्यप स्थविरहरू, कुमार काश्यपहरू, अग्रश्रावक महाश्रावकहरू उहाँहरूमा अरे। र माता पितु त भन्न परेन। माता पितु भनेको हो आमा बाबु, मामी ड्याडी भयो, आमा बाबु जे भने पनि। र गुरु सत्था, गुरु लौकिक विद्या बताउने गुरुहरू, लौकिकका विद्याहरू बताउने आँखा खोलिदिने गुरुहरू, सत्ता लोकोत्तरको ज्ञानसम्म आँखा खोलिदिने गुरुहरू, जस्तै सम्मा सम्बुद्ध भगवान देव ब्रह्म मनुष्यहरूको पनि सस्ता भई बस्नुहुन्थ्यो। शास्ता भनिन्छ संस्कृतमा, हामीले पालीमा सत्था भनेको दुवै प्रकारका सत्यहरूलाई बुझाउन सक्ने, लौकिक लोकोत्तर सबैपट्टिको ज्ञानलाई देखाउन सक्नेहरूलाई हामीले सत्था भनिन्छ। महागुरुहरू हो। गुरु सत्था धम्म देशका धर्म देशना गरिदिने धर्म कथिक भन्तेहरू र धर्म देशना गरिदिने महापुग्गलहरू, भन्तेजीहरू मात्रै होइन, धर्म देशना यदि व्यक्तिले गरिदिन्छ भने आफूलाई चार अपायको बाटोबाट बचाएर चाहिँ सही सुगतिबाट निर्वाणको बाटो बताउने धर्म देशना गरिदिने धर्म कथिकहरू, या मान्छे नै होस् या उपासक नै होस् या उपासिका होस् या गुरु भन्तेहरू होस् या शीलवती नै होस् या भिक्षुणी नै होस्, उनलाई धर्मकथिकाहरू भनिन्छ। धर्मदेशका, धर्मदेशना गरिदिने व्यक्तिहरू। दायका अरे कोही दिन कोही बार आफूलाई दुःख पर्दा आमाबाबु नहुँदाखेरि कसैले कुनै एक छाक भोजन खिलाएको छ भने, शासनमा महामहादानहरू गरेर शासनमा धेरै टेवा लगाउने व्यक्तिहरू, त्यसलाई दायक दायिकाहरू भनिन्छ। ढका ढका मारेको त्यस्ता दायकहरू अरे। इमे दश महागुणी, महागुणी भनी भएका इमे यिनी यस्ता प्रकारका दसैँ दश व्यक्तिहरूमा अरे कोही दिन काय वचन मनद्वारा आफूले अपराध गरिएछ भने बहुत ठुलो नराम्रो परिणाम यही भवमा पनि भोग्नु पर्न सक्छ। कुरको बिमार, कुष्ठीको बिमार लाग्ने, कुष्ठी भने त बुझ्नुभयो नि, कुरको बिमारहरू, लेप्रोसीहरू, सरुवा रोगहरू, दबाई गरेर नलाग्नेहरू, चड्कनले हान्ने, वज्रले हान्नेहरू हो, यस्ताहरू परिणामहरू यस भावमा भोग्नु परेको हुनाले यस्ता उपकारीमा कोही दिन पनि आफूले नबिराउनु। अरे यदि कुनै कथमकाल आफूले मनमा सोचिरहेछ भने पनि त्यसको लागि सुन्नको लागि आफूले के गर्नु? क्षमा याचना। अहम वन्दामि सबदा, सबदा हमेसा हामीले हजुरलाई क्षमा याचना गरेर बन्दना गर्छौँ भनेर यो गाथा चाहिँ नि हमेसा क्षमा याचना गर्दाखेरि आफ्नो मार्ग पनि विरोध भएन, आफ्नो ज्ञानको मार्ग पनि रोकिएन भने चार अपाय बाटो पनि बचाउन सकिन्छ कि सकिन्न? त्यही भएर यस्ता गुणहरूमा कहिले पनि अपराध नहुनको लागि भनेर यसलाई चाहिँ नि खेमुजी सेवामा चाहिँ हमेसा क्षमा याचना गर्नु अरे। र यो गाथा चाहिँ नि तपाईँले याद गरेर हमेसा घर भने पनि नोक्सान छ त। अहिले 10।